विदेशबाट युवाहरू फर्केनन् भन्नुहुन्छ। अनि जब म चाहिँ नि फर्केको छु, उहाँहरूले साथ दिनु भएन भने यसले के मेसेज दिन्छ होला त बाँकीलाई? बाँकी चाहिँ किन आउनु त?
डाक्टर वरुण अमात्य सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार र जय माटो।
अब श्रम संस्कृति पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्छ।
हजुर,
अवस्था जित्ने छ कि यो अनुभव मात्रै हुनेछ, के छ योचोटि?
योपालि त एकदमै राम्रोसँग रेस्पोन्स दिनुभएको छ हाम्रो होल क्षेत्र नम्बर 4 मा। यहाँनिर लगभग जित निश्चितै छ र अब चाहिँ नि कति पर्सेन्टेजको हायर तरिकामा चाहिँ नि जित हुन्छन् भन्ने कुरामा छौँ। हाम्रो बुढानीलकण्ठ म आफ्नै बस्ने एरियामा सबैले साथ दिनुभएको छन्। त्यहाँनिर पनि माटो प्रेमीहरू धेरैजना हुनुहुन्छन् र सँगसँगै म आफै नेवार भएको कारणले चाहिँ नि नेवार कम्युनिटीले पनि धेरै साथ दिनुभएको छ र सँगसँगै म आफ्नो जुन पोलिसिज नीतिहरूको कुरा गरिरहेको छु, यो सबै कुरालाई मिलाएर जित श्रम संस्कृति पार्टीकै रहने रहेछ क्षेत्र नम्बर 4 मा।
अब पुराना पार्टीहरू पनि छन्, स्वतन्त्र पनि छन्, होइन?
हजुर
अब तपाईँहरू त भर्खरै पार्टी दर्ता गरेर चुनावमा होमिनु भएको छ, सङ्गठन विस्तार गर्न पनि पाउनुभयो कि भएन?
हजुर, छैन, हाम्रो सङ्गठनहरू चाहिँ नि अब हुँदैछन्, बल्ल मिलेर जाँदैछन्। तर हामी नयाँ भए पनि हामी केही नगरी बसिरहेको होइन, हामी पनि धेरै वर्ष अगाडिदेखिको तयार गरेर बसिरहेको। जस्तै म 2013 सालदेखिको नै सार्वजनिक नीतिमा मास्टर्स डिग्रीमा जोइन भएँ। भनेको मतलब योभन्दा अगाडिदेखिको नै हामी यो दिन आउँदैछ, हामी यो काम गर्नुपर्छ भन्ने तयारीमा फुल तयारीमा बसिरहेको मान्छेहरू हौँ।
अब श्रम संस्कृति पार्टी हर्क साम्पाङ राई माटो हर्कवाद भनेर जसरी एकदमै छिटो त नबनाऊ, उहाँको मेयर हुँदै गर्दाखेरिबाट पनि चर्चा राम्रै थियो। अहिले साँच्चै चुनावमा एक्कासी होमिनु भयो कि तयारी सबैको त्यो कस्तो छ अवस्था पार्टीको?
पार्टीको अवस्था एकदमै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ कि यति छोटो समयमा पनि श्रम संस्कृति पार्टीले यति धेरै ठाउँमा उम्मेदवारहरू उठाउन सक्नु भएको छ। भनेको मतलब पार्टी त बलियो नै रहेछ नि त। र सँगसँगै पार्टीलाई धरान मात्रै होइन, होल नेपालभरि सबैजनाले चिनिसक्नुभयो र यतिजना फ्यानहरू सपोर्टर्सहरू हुनुहुन्छ। र मलाई धरी विदेशबाट पनि, म पनि त एउटा नयाँ मान्छे छु पार्टीमा, मलाई धरी पनि मेसेजहरू आउनु थालेछ। भनेको मतलब पार्टी एकदमै बलियो छ। पार्टीको कुरा र पार्टीको काम चाहिँ नि सबसे बेसी मन पराइरहेको कारणले जनताले मलाई लाग्छ चाहिँ नि उहाँहरूले चाहिँ कामै नदेखेको हुनाले एकचोटि हर्क साम्पाङजी अध्यक्षज्यू आउने बित्तिकै कुरिरहेको मान्छे चाहिँ नि हर्क साम्पाङजी नै हो भनेर फुल अन सपोर्ट दिनुभएको छ। पार्टी एकदम बलियो छ।
अब हर्क साम्पाङ राईको पार्टीमा तपाईँ जोडिँदै गर्दाखेरि हर्क साम्पाङको अब अलिकति आलोचनाबाट पनि जाउँ।
हजुर
उहाँ चाहिँ फेसबुकमा धेरै लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको त सत्तो सरापै गरिराख्नु भएको छ, होइन?
हजुर हजुर
अब लुसिफर एकजनाले भनेपछि उहाँले त ट्यागै भिराइदिनु भएको छ, जसले भने उसलाई चिन्थेनन्, तर हर्क साम्पाङलाई धेरै चिन्छन् मान्छेहरूले, होइन?
हजुर हो हजुर हजुर हजुर
उहाँले जसरी लेख्नुहुन्छ नि मान्छेहरू डराउँछन् कि आजभोलि नेताहरू मेरो बारेमा लेखिदिने त होइन भनेर।
हजुर हजुर हजुर
त्यो जो क्रियाकलाप उहाँले गरिराख्नु भएको छ नि, त्यसलाई पार्टीमा कस्तो रूपमा हेर्नु भएको छ?
हजुर। तर मैले त पोजिटिभली लिएको छु। मलाई यही कारण पनि अध्यक्षज्यू मनपर्छ, किनकि देशमा पनि दुश्मनहरू छ। यो बारेमा नेपालका आर्मीहरू, विदेशी जर्नलिस्टहरूले पनि धेरैजनाले भन्नुभएको छ। तर यो बारेमा अहिलेसम्म बोलिदिन सक्ने, आँट गर्ने कोही पनि हुन्न। र म पनि यहाँनिर अलिकति उमेरमा कम, मेरो पनि एक्सपिरियन्स कम भएर सायद मलाई पनि डर छ। म पनि ठुल्ठुलो मान्छेहरूलाई केही भन्नु सक्दिनँ, तर त्यसको मतलब के गलत काम चाहिँ हेरेर बसिरहने? यहाँनिर नेपालमा आजसम्म गलत मान्छेलाई गलत भनिदिने कोही पनि हुनुहुन्न। यहाँनिर राष्ट्रवादको कुरा गरिरहनु भएको छ हाम्रो अध्यक्षज्यू, यहाँनिर देशद्रोही कुरा भइरहेछ अनि यो सबैजना चुप लाएर बसिरहनु भएको छ। जब एकजना मान्छेले त्यो बारेमा बोल्नु भएको छ, यसको सुरुवात कहाँ भएको थियो भने उहाँले केही मान्छेहरूलाई, व्यक्तिहरूलाई प्रश्न सोध्नुभयो, के यो तपाईँ यस्तो खालके मान्छे हो, के तपाईँको ब्याकग्राउन्ड यस्तो हो? किनकि हामीलाई त क्ल्यारिटी चाहियो नि त। हामीले देश त सायद उहाँलाई पनि त सुम्पिन सक्छौँ नि त, तर उहाँको साइडमा पनि क्ल्यारिटी नआइकन उहाँ यत्रो देशको वजन उहाँको हातमा दिने कि नदिने, किनकि उहाँले हामीलाई त फेरि खाल्टोमा हालिदियो भने के गर्ने त भन्ने सोध्ने कोही न कोही त हुनु परेन। तपाईँलाई के लाग्छ भन्नुहोस् न?
अब जस्तो श्रम संस्कृति पार्टी हुन त अहिले जसले खर्च गर्न सक्छ जुन पार्टीले, त्यही पार्टीको प्रचार प्रसार बढी भइरहेको यो सर्वविदितै छ।
हजुर
अब श्रम संस्कृति पार्टीमा 8-10 जना यसो माटोवाला झन्डा पार्टी बोकेर हिँडिरहेको देखिन्छ भने उतापट्टि नयाँ जसलाई तपाईँहरूले लुसिफर विदेशीको दलाल भनिराख्नु भएको छ उनीहरूको आमसभा हेर्नुहोस्, तडक भडक हेर्नुहोस्, त्यो गलत पार्टी छाने भनेर पछुतो हुँदैन?
हजुर, मलाई गलत पार्टी त उहाँले छान्नु भएको छ, जसको चाहिँ नि ब्याकग्राउन्डमा क्ल्यारिटी आएको छैन। मैले भन्दैछु कि उहाँहरू चाहिँ नि मान्छे राम्रै हो, मैले उहाँहरूलाई रेस्पेक्ट पनि गर्छु, आफ्नै नेपालको दाइ नै सम्झिन्छु। उहाँहरूले चाहिँ गलत पार्टी छान्नु भएको, मैले त सही पार्टी छानेको छु, किनकि यो पार्टीले जनता छानेको छ। नेपालमा धेरैचोटि धेरैजना मेजोरिटीहरू श्रम गर्नुहुन्छ, उहाँहरूको बारेमा बोलिदिने कोही छैन, उहाँहरूलाई सरकारबाट कुनै सेवा सुविधा छैन। तपाईँ हामीलाई नै थाहा छ, दुःख पर्ने बेलामा हामी सधैँ एक्लै छौँ, खालि ठुल्ठुलो मान्छेहरूलाई मात्रै सेवाहरू छन्। अनि यत्रो नेपालको धेरै जस्तो मेजोरिटीलाई चाहिँ नबोलिदिने कि नेपाल नेपाली होइन र? हो, यो पार्टी चाहिँ नि बरु सही पार्टी हो। अरू पार्टीहरूले चाहिँ नि देख्नुहुन्छ उहाँहरूकोमा चाहिँ यत्रो पैसाहरू कहाँबाट आयो, त्यो चाहिँ सोध्नुपर्ने कुरा होइन। उहाँहरू पनि त नयाँ नयाँ पार्टी नै हो नि,
तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले, काङ्ग्रेसले, नेकपा एमाले होइन यत्रो प्रचार प्रसारमा यति खर्च गर्न सक्ने, देश दौडामा सबै हिँड्न सक्ने, हजारौँको भिड लगेर हिँडिरहेको छ भनिरहेको छ, तपाईँहरूकोमा 8-10 जना हुँदाखेरि त्यो तपाईँहरूलाई लाग्दैन त्यस्तो?
होइन? हामी त जे सत्य हो त्यही कुरामा छौँ। जब म यही कुरा पढ्दै थिएँ त्यति बेला त झन् एक्लै थिएँ, कि म डराइरहेको थिएँ र कि म जाँदै नजाउँ त। यही कुरालाई नै चिरफाड गर्न आइपुगेको। हामी के देख्दैछौँ भने मैले पनि एउटा कुरा सोधिरहेको छु कि नेपाललाई, यदि नेपालमा चाहिँ एकजना मान्छे हुनुहुन्छ जो चाहिँ साँच्चीकै देश विकास गर्न सक्नुहुन्छ, तर उहाँकोमा चाहिँ न मान्छे छ न पैसा छ अरे, भनेको मतलब कि उहाँले चाहिँ देश विकास गर्नु नपाउने, कि नेपालले चाहिँ विकास हेर्नु नपाउने भन्ने यस्तो यस्तो कुराहरू छन्। अब उहाँहरूले आफ्नो फन्डिङहरू गर्नु ठिकै छ, उहाँहरूको आफ्नो छ भने गर्दा पनि हुन्छन्, तर हामीलाई त यही भनिरहेको छु नि, प्रणाली त छैन, प्रणालीले फेल खाइरहेको छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब आउने इलेक्सनमा मेरो क्षेत्र नम्बर 4 मा 88वटा बुथ छन् रे, र मलाई चाहिँ एउटा कुरा आएको छ, यो 88वटा बुथ बचाउनलाई मैले मान्छे खटाउनु पर्ने रे। अनि मैले सोध्दैछु सुरक्षाकर्मी चाहिँ कहाँ हुनुहुन्छ? यो त नेसनल लेभल इलेक्सन होइन र, कि मैले त्यहाँनिर आफ्नो गोलफुटारमा चाहिँ फुटबल म्याच खेलाएको हो? यो यत्रो नेसनल लेभलको कुरामा यहाँ गभर्मेन्ट किन यसरी एक्टिभली पार्टिसिपेट गर्नु भएको छैन? म एउटा आम मान्छेले ल हामी त केही गरेर बचाउँला मिलाउँला, तर मभन्दा नि अझै रिसोर्स नभएको मान्छेले त उहाँले त सधैँ हार्ने भयो त। यदि उहाँ सत्य होस् कि उहाँको एउटा भिजन साँच्चीकै भए पनि नभए पनि उहाँ त हार्ने भयो। भनेको मतलब हामीले देखिरहेको छौँ यहाँ प्रणाली फेल खाइरहेको छौँ। हामी चाहे 8 जना होस् या 5 जना होस् कि 3 जना होस् या 1 जना होस्, हामी लड्नै पर्ने भएको छ। यो गलत चिज भइरहेछ, यहाँ प्रणाली छैन, फेल खाइरहेछ र धनी मान्छेहरूलाई कि पावरफुल मान्छेहरूलाई मात्रै सेवा सुविधाहरू भइरहन्छन् र बाँकीको जनताहरू चाहिँ नि गरिबीमा, दुःखमा, चिन्तामा, टेन्सनमा डुबिरहन्छन्। यसको अन्त चाहिँ कहिले हुने भन्ने यो चाहिँ नि अवसरमा अहिले श्रम संस्कृति पार्टी एकदमै सक्रिय साथ लागिरहेको, त्यसमा डराउनु पर्ने केही छैन। किनकि हामीले हिस्ट्री हेऱ्यो भने धेरै कुरा नराम्रो हुँदाखेरि लड्ने बेलामा सुरुवात एकजनाले गर्नुहुन्छ र त्यही आवाज एक दिन बढेर होल नेपाल बन्न पुग्छ।
अब जस्तो श्रम संस्कृति पार्टीका नेताहरूलाई हामीहरूले अन्तर्वार्ता गर्दा, पत्रकार सम्मेलन गर्दाखेरि उहाँहरू हाम्रो विपक्षी होइन कि हामी जस्तै पत्रकारै हो जस्तो हामीलाई पनि फिल हुन्छ होइन।
हजुर
त्यो नेता बन्न तपाईँहरू नसकेको हो कि पत्रकार जस्तै आलोचना मात्रै गर्ने क्षमता भएको हो, के देख्नुहुन्छ यसमा?
हजुर, अब उहाँहरूको कुरा त सायद उहाँले नै जवाब दिन सक्नुहुन्छ होला, तर मेरो सन्दर्भमा चाहिँ नि मलाई त्यस्तो केही इस्यु छैन। मैले सधैँ आफूलाई एउटा नागरिकै सोचेको छु। अब अहिले जरुरत परेर मात्रै यसरी प्लेटफर्ममा एउटा पार्टी समातेर आएको। नेपालले मलाई आफ्नो पढाइ सकेर इक्जाम दिएर आफ्नो ठाउँमा जानु दिने भए त म त्यो प्रणालीमा जान्थेँ नि। तर म जब पढाइ सकेर आएँ, मैले सोचेको थिएँ र त्यति बेला म एउटा पार्टी समात्छु, अगाडि जान्छु, यो तरिकै होइन। यो कुराहरू नै मिलेको छैन। यहाँनिर नेता बनिरहेछन्, यहाँनिर पोलिटिक्स खेलिँदैछ, जबकि नेपालमा सुशासन भन्नुपर्ने हो, गभर्नेन्सको कुरा हो नि। एउटा सिस्टम हुनु पर्यो जहाँनिर जनता आरामसँग त्यो प्रणालीमा कसरी बाँच्ने भन्ने बाटो देखाइने कुराहरूमा पो जानुपर्ने। यहाँ मान्छेहरू चाहिँ नि गलत गलत मान्छेहरू आउँछन्, उहाँहरू चाहिँ नेताहरू हुन्छन्। यही भइरहेको, यही कुरा चेन्ज गर्नलाई चाहिँ नि म आएको। मेरो स्टोरी यति छ।
अब जस्तो काङ्ग्रेस एमाले देश बनाएनन् भनेर नयाँ नयाँ पार्टीहरू जन्मिए, जसमा रासोपा, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल लगायत थुप्रै छन् होइन, कतिले भाग लिन सकेनन्।
हजुर
यो नयाँ पार्टीहरूमा जनताले आश गर्ने ठाउँ सबै नयाँ पार्टीहरूमा देखिएन।
हजुर
मन्त्री पद छोडेर रासोपा पुगेको छन् होइन, श्रम संस्कृति बाहेक
हजुर
अब उज्यालो नेपाल पनि त्यस्तै छ।
हजुर
यो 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 घटनाक्रमलाई साँच्चै श्रम संस्कृतिसँग जोड्यो भने कसरी हेर्नुहुन्छ?
हजुर। अहिले के भइरहेछ भने देशमा कहिले पनि विकासको कामहरू, एउटा सरकारबाट आफ्नो प्रजालाई माया, उनीहरूलाई सेवा हुनुपर्ने चिजहरू नभइरहेको कारणले श्रम संस्कृति पार्टी चाहिँ नि एउटा पार्टीको मान्छेहरू होइन, यहाँ चाहिँ नि आम जनताहरू हामी अब आफ्नै बलमा गरौँ, कोही पनि आउनेवाला छैन, कसैले आएर गरिदिनेवाला छैन भनेर एकअर्कालाई आपसमा कुरा मिलेर भेट भएर उत्पन्न भएको पार्टी हो। यो पार्टी चाहिँ नि आफ्नो श्रमै गरौँ न, हामी किन कुर्नु पर्यो। जस्तै तपाईँ देख्दै हुनुहुन्छ, हामी क्षेत्र नम्बर 4 मा हामी धोबी खोला सफा गरिरहेछौँ। अस्तिको शनिबार हामीले वडा नम्बर 10 मा शिव मन्दिर सफा गऱ्यौँ, किनकि यत्रो वर्षसम्म कहिले केही भएको नै थिएन त्यहाँनिर। हामी के देख्दैछौँ भने हामी आफ्नो कम्युनिटी हामी आफै बनाउन सक्छौँ, यो अरू गभर्मेन्टको लागि कि सरकारको लागि कुरिरहनु पर्दैन।
गरिब देशमा यो श्रमको साँच्चै कदर हुनुपर्छ होइन?
होइन, हुनु नै पर्छ। तर धेरै हिस्ट्रीमा पनि, जस्तै कोरियामा हेर्नुहोस्, कोरियामा पनि एकचोटि माटोकै रेभोल्युसन भएको थियो नि त। त्यहाँ पनि के भयो भने जनता नै अब चाहिँ नि यो यसरी चाहिँ देश चल्नु सक्दैन। मैले आफ्नो इकोनोमिक साइडबाट भनिरहेको छु, यो मैले देशलाई हेर्दाखेरि मान्छेको जुन खर्चहरू चाहिँ बढिराख्ने, महँगी बढिराख्ने, आम्दानी नबढ्ने र उहाँहरूको चाहिँ नि आम्दानीभन्दा खर्च चाहिँ नि बेसी भएको कारणले घुस खानुपर्ने, करप्सन गर्नुपर्ने, अनि उसलाई चाहिँ नि सरकारले लगेर जेलमा हालिदिने। म चाहिँ इकोनोमिक साइडबाट के हेर्दैछु भने पहिला सुरु मान्छेलाई आफ्नो जीवन बाँच्नु गरी महिनामा पुग्ने गरी आम्दानी त हुनु दिनु। मैले पनि खानु पाएन भने त एक दिन म पनि खानाको लागि चोर हुनुपर्छ, अनि कि मलाई पनि जेल हालिहाल्ने। म भन्दैछु यो सरकारको नीति र प्रणाली नै मिलाएको छैन, जनतालाई एकदमै च्यापेर राखिँदैछ, अनि आफ्नो बचाउको लागि के गर्यो भने उसलाई चाहिँ नि कारबाही भइहाल्ने, अनि यस्तो सानो सानो कुरामा चाहिँ जहिले पनि चाँडो चाँडै कारबाही भइहाल्ने। जब यत्रो ठुल्ठुलो कुराहरू छन्, त्यसको प्रुफ छन्, एभिडेन्स छन्, विटनेस छन्, अनि उनीहरूलाई चाहिँ कहिले कारबाही नहुने। अनि तपाईँले यहीँबाट देख्नुहुन्छ कि अब चाहिँ नि सरकार होइन कि जनता आफै सचेत भएर हामी सबैले जे गर्नु सक्छौँ गर्नुपर्नेछ। म एउटा एकाडेमिक फिल्डको मान्छे हो, मैले एउटा नेसनल लेभलको नीतिहरू, पोलिसिजहरू, प्रणालीहरू बनाउन सक्छु भने हाम्रो अध्यक्षज्यूले चाहिँ नि यत्रो बाँकीका हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त म्यानेज गर्नु पर्यो। उहाँहरू म जस्तो एकाडेमिक लेभलमा उहाँहरूले मौका नपाउनु भएको होला, तर यत्रो रिसोर्सेसलाई त कसरी युटिलाइज गर्ने त भन्ने कुरामा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ नि यो श्रमदातालाई चाहिँ श्रम गरेर नेपालभरि गर्यो भने, जसरी उहाँले चाहिँ नि धरानमा 3 वर्षभित्रै धरानको अनुहार फेरिदिनु भयो, त्यसरी नै नेपालभरि 753वटा वडामा सबै मेयरहरूले यसरी काम गर्नुभयो भने त होल नेपालै 3 वर्षमा बन्ने रहेछ नि।
पुरानोको चर्चा आज म तपाईँसँग गर्दिनँ किनकि तपाईँ नयाँ पार्टीमा हुनुहुन्छ होइन।
हजुर
रासोपाले देश बनाउँछ भन्ने कुराहरू आज आइरहेको छ कि
हजुर
2/3 बहुमत, प्रत्यक्ष एकदम स्पष्ट बहुमत भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीमा सुन्ने भयो भने त्यो कल्पना गर्नु भएको छ?
हजुर हजुर। रासोपा पार्टीले देश बनाउने हो, उहाँहरूले बनाउनु सक्नुहुन्छ, तर उहाँहरूले बनाउनुभन्दा अगाडि विकास के हो त बुझेर आउनु पऱ्यो नि। यो बनाउनु जसले पनि सक्छ, बनाउनु पर्यो।
उहाँहरूले जो घोषणा गर्नुभएको छ नि, देश हामी बनाउँछौँ, 100 दिनमा यो सहकारी पीडितहरूको रकम फिर्ता गर्छौँ भन्ने एकदम मनै लोभ्याउने नारा घोषणा पत्रमा छन् होइन, त्यो पत्याउनु भएको छ कि छैन?
हो हजुर हो, होइन मैले त पत्याउँदिनँ, तर नेपालको धेरैजनाले पत्याउनुहुन्छ। अनि गलतै यहीँ भइरहेको। मान्छेहरूलाई चाहिँ नि तुरुन्तै राहतको चाहनाहरू, यस्तो यो तपाईँलाई भने तपाईँले भन्नुभयो जस्तो लोभ लाग्ने कुराहरू सुन्नु मन लाग्छ, तर एक्चुअल इकोनोमिक्सलाई गएर सोध्नुहोस् न। नेपालमा काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरू हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न विकास हुनलाई कति समय लाग्छ। उहाँहरूले आउने बित्तिकै फ्याट्टै विकास भइहाल्ने होइन। जब ली क्वान you जस्तो सिङ्गापुरको मान्छेलाई एक दशक लाग्यो भने उहाँहरूले आएर 100 दिनमा बनाइदिनु भन्ने कुराहरू गर्नुहुन्छ। के तपाईँलाई लाग्छ यस्तो हुन्छ? यही त छ नि, नेपालका जनताहरूलाई भुलाइदिनुलाई यति सजिलो छ र उहाँहरूले विकास भन्ने कुरा बुझ्नु हुँदैन। नीति आज कार्यान्वयन भए पनि त्यसको परिणाम निस्किनु केही समय त लाग्छ नि। मैले फेरि भन्छु, उहाँहरूले पनि देश बनाउन सक्नुहुन्छ, तर देश पहिला बनाउनुलाई विकास के हो, किन हुन्छ, कसरी हुन्छ, गर्ने कि नगर्ने भन्ने कुरा बुझेर आयो भने जसले पनि गर्नु सक्नुहुन्छ। तर त्योभन्दा अगाडि हामी श्रम संस्कृति पार्टीले गरेर देखाउनेवाला छौँ।
तपाईँहरूको चुनावी माहौल हेर्दाखेरि पत्रकारहरूलाई पनि लाग्छ कि तपाईँहरूले एउटा पनि सिट जित्नुहुन्न। साँच्चै एउटा पनि सिट जित्नु भएन भने तपाईँहरू राजनीतिमा टिकिराख्नुहुन्छ? जो अहिले बोलिराख्नु भएको छ त्यो कन्टिन्युटी हुन्छ?
श्रम संस्कृति पार्टीले सिट जित्नु भएन भने त देश पनि बाँकी रहँदैन, त्यो आलोचना गर्नुलाई कोही बाँकी पनि हुँदैन, किनकि देश बनाउनलाई आएको श्रम संस्कृति पार्टी हो। यहाँनिर हाम्रो 109 जना उम्मेदवारहरू हुनुहुन्छ, त्यो मध्येमा धेरैवटा सिटहरू आउँछन् भन्ने ग्यारेन्टी छ। र मैले अघि भनेको छु, देश बनाउनुलाई र बचाउनुलाई अहिले एउटा मात्रै अभियान चलिरहेको छ, त्यो श्रम संस्कृति पार्टीका श्रम अभियान। यो बाहेक अरू कुनै पनि पार्टीले देश बनाउनलाई लागिरहेको छैनन्। उहाँहरूको पार्टीमा पनि होला एक दुईजनाहरू राम्रो मान्छे हुनुहुन्छन्, तर त्यो पार्टीले पनि गर्नु सक्नु हुँदैन, किनकि त्यो पार्टीभित्र पनि त धेरै गर्नु नसक्ने मान्छेहरू हुनुहुन्छ नि त। उहाँहरूले पनि धेरै मन्त्रीहरू खडा गर्नु होला, तर उहाँहरूलाई आफ्नो त्यो मन्त्रालयको बारेमा केही कामै त थाहा छैन भनेपछि केही काम हुनसक्छ त? उहाँहरूको पनि त सबै पार्टीको उम्मेदवारहरू हेर्नुहोस् न, के उहाँहरूले चाहिँ नि विकास प्रशासन पढेर आउनु भएको छ? के उहाँहरूले सार्वजनिक नीति बुझ्नु भएको छ? उहाँहरूले के चाहिँ गर्नुभएको छ त्यस्तो जसले चाहिँ नि उहाँलाई चाहिँ ठ्याक्कै देश बनाउन सक्ने, अर्थतन्त्रलाई मिलाइदिने, जिडिपी ग्रोथमा ल्याउने, इकोनोमिक ग्रोथ अगाडि लिएर आउने, इन्फ्लेसनलाई घटाउने, उहाँहरूले कुन चाहिँ वाला चाहिँ नि देश एक्चुअली चल्ने कुरा चाहिँ नि कसले चाहिँ गरेको छ त्यो मलाई भन्नुहोस् न, अनि बल्ल म भन्न सक्छु कसले देश बनाइदिन सक्नुहुन्छ।
पुरानोले सक्दैनन् भनेर नयाँ जन्मिए, नयाँबाट पनि तपाईँलाई आशा छैन होइन तपाईँको पार्टी बाहेक?
हजुर, मलाई एक्चुअली आफ्नो मात्रै कन्फिडेन्स छ, म आफ्नो बारेमा मात्रै बोल्न सक्छु। तर जुन हाम्रो पार्टी छ त्यसप्रति मलाई एउटा माया छ, किनकि उहाँहरूले एउटा राष्ट्रवादको कुरा गर्नुहुन्छ। मैले भने उहाँहरूले यस्तो यस्तो कुरा गर्नुहुन्छ जुन म आफूलाई मनमा लाग्थ्यो। उहाँले कस्तो कुरा गर्नुहुन्छ भने यो बोलिदिनु नसक्ने मान्छेको चाहिँ के हुन्छ, जसको चाहिँ नि केही पनि पावर रिसोर्सेस छैन, उहाँहरूको चाहिँ एक्सिडेन्ट भयो भने उहाँको परिवारलाई कसले पालिदिन्छ, उहाँ बिरामी हुँदाखेरि उहाँलाई खाना चाहिँ कसले दिन्छ? मेरो पनि सोचाइ यहीतिर हो, तर मेरो चाहिँ नि एउटा एकाडेमिक लेभलबाट हो। उहाँहरूलाई चाहिँ नि कसरी मिलाइदिने त अर्थतन्त्र, नीति नियमले कसरी गर्ने भन्ने मेरो सोचाइ र उहाँको सोचाइहरू चाहिँ मिलेको छ। त्यसैले म चाहिँ कन्फिडेन्टली भन्न सक्छु कि देश चाहिँ नि हाम्रो पार्टीले बनाउन सक्छौँ, किनकि हाम्रो पार्टीमा म छु र त्यहाँनिर जोस साथ लागिरहनु भएको अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ। उहाँको बारेमा त केही भन्नु पर्दैन, किनकि उहाँले त धरान बनाएर देखाइदिन सक्नुभयो नि त। किनकि इक्जाम्पल त एउटा एभिडेन्सले देखाउन सक्छ नि त। उहाँले धरानै कुन लेभलमा बनाइदिनु भएको छ। कुनै यहाँनिर हुनुहुन्छ काठमाडौँमा, जस्तै एउटा ललितपुरमा नि हुनुहुन्छ, हो उहाँ पनि राम्रो छ, उहाँ पनि एउटा गुड इक्जाम्पल हो। चितवनमा रेणु दाहालजी, उहाँ पनि एउटा गुड इक्जाम्पल हो। तर उहाँहरू फ्यु हो। यत्रो नेपालभरिमा अहिले यत्रो वर्षमा यत्रो पार्टीहरूले हाम्रो काठमाडौँको अनुहार हेर्नुहोस् न, अनि उहाँहरूले भन्ने काठमाडौँ बनाइदिन्छु।
हामी अन्ततिर पनि छौँ। तपाईँले चुनाव जित्नुभयो भने तपाईँसँग पछि पनि सहकार्य हामी भेटघाट गरौँला, देशको बारेमा सोधपुछ गरौँला होइन, देशवासीको विषयमा।
हजुर
अहिले चाहिँ आफ्नो उम्मेदवारी दिएको क्षेत्र नम्बर 4 को मतदाताहरूलाई अन्तमा तपाईँको के छ कुरा?
हजुर, मेरो क्षेत्र नम्बर 4 का आदरणीय मतदाताहरू सबैजनालाई नमस्कार। म वरुण अमात्य, म हुर्केको चाहिँ नि गोलफुटारमा हो र अहिले चाहिँ बसिरहेको छु रुद्रेश्वर चोकमा। क्षेत्र नम्बर 4 भनेको मेरो आफ्नै गाउँघर हो, म यहीँको छोरा हो। हजुरहरूले मलाई साथ दिनुपर्छ, किनभने अर्को चाहिँ नि म एउटा चाहिँ नि पढाइ पनि गरेर आएको छु। मैले भनिहालेँ कि धेरै वर्ष अगाडिदेखिको मलाई यही चिन्ता थियो, मलाई पनि टेन्सन हुन्छ, म पनि सुत्दिनँ। यही कुराले गरेर मैले धेरै वर्ष अगाडि म देशको विकासै गर्छु भनेर लागि परेको। मैले धेरै अगाडि 2013 सालमै सार्वजनिक नीति जोइन गरेँ र त्यसपछि मैले विकास प्रणालीमा पनि विकास प्रशासनमा पनि विद्यावारिधि हासिल गरेँ। र यो हासिल गर्ने बित्तिकै म अरू देशमा अवसर खोज्नु गएन नि, म आफ्नै देश तुरुन्तै फर्केँ र मैले यत्रो आफ्नै सेक्रिफाइस गरेको छु। मेरो आफ्नो जब एक्सपिरियन्सहरू छ, मेरो आफ्नो बिजनेस एक्सपिरियन्सहरू छ, म यसको लागि रेडी भएर आएको मान्छे हो। र अहिले चाहिँ क्षेत्र नम्बर 4 का मान्छेहरूले पनि त एउटा कोही न कोही त अब एउटा लिडर त छान्नुहुन्छ र यो मध्येमा म चाहिँ आफ्नो क्षमतालाई, आफ्नो योग्यतालाई देखाइरहेको छु। उहाँहरूले अरूको छान्ने भन्ने कसरी सोच्न सक्नुहुन्छ होला? उहाँहरू आफैले भन्नुहुन्छ कि विदेशबाट युवाहरू फर्केनन् भन्नुहुन्छ। अनि जब म चाहिँ नि फर्केको छु, उहाँहरूले साथ दिनु भएन भने यसले के मेसेज दिन्छ होला त बाँकीलाई, बाँकी चाहिँ किन आउनु त? र यति भन्दै म हजुरलाई भन्छु कि क्षेत्र नम्बर 4 मेरो आफ्नो गाउँघर हो। यो आफ्नो गाउँघर बचाउनुलाई बनाउनुलाई आएको छु। कसैले पनि आफ्नो गाउँघरको छोरालाई चाहिँ निकालेर अर्को मान्छेले बनाइदिन्छन् भन्ने यस्तो कुराहरू नसोच्नुहोस्। यसले खालि एउटा भुलभुलायामा मात्र लान्छ, यो गलत साबित हुन जान्छ। र मलाई चाहिँ एकचोटि मौका दिनुहोस्, किनकि म यहाँ छु र यहाँ आएको छु आफ्नो पढाइ लिएर, आफ्नो क्षमता लिएर। हजुरले मलाई साथ दिनुहोस् होला।
हस्।